झोक्राएर बसिरहेकी थिइन् धुन्धुली। त्यतिकैमा त्यही छिमेकी एक धुन्धुलीकी बहिनी आइपुग्छिन्, आएर सोध्न लाग्छिन्, आज धुन्धुली के भयो तिमीलाई? धुन्धुली दिदी किन दुखी देखिन्छौ? तिम्रो अनुहारमा चमकै छैन, आज दुखी देखिरहेकी छौ, के भयो तिमीलाई बताऊ न। तब धुन्धुलीले पनि भन्छिन्, सबै कुरा वृत्तान्त सुनाउँछिन्, मेरा पतिले कहाँबाट हो फल लिएर आएका छन्, यो फल खाने बित्तिकै त गर्भिणी हुन्छस् भनेका छन्, अब मैले यो फल खाने हो कि नखाने, के गर्ने, यो फल खायो भने र यदि म गर्भिणी बने भने त समस्या उत्पन्न हुन्छ, म चाहन्न गर्भिणी बन्नलाई, म के गर्न सक्छु भनेर उनी दुःख व्यक्त गर्दै थिइन् आफ्नी बहिनीलाई, आफ्नी सखालाई। तब तिनले पनि, त्यो बहिनीले पनि सल्लाह दिन्छिन्, जस्तोको साथी तस्तै, ठिकै छ, तिमीले यो फल नखाऊ, यो फल लगेर गाईलाई देऊ, म पनि गर्भिणी छु यति बेला, मेरा बच्चा धेरै छन्, मैले पाल्न सकेको अवस्था छैन, म बच्चा जन्मिने बित्तिकै ल्याएर तिमीलाई दिनेछु, तिमीले केही पैसा मलाई देऊ, त्यति भए पुग्छ, यो कुरा कतै पनि नलैजाउँला, यति तिमी र म बिच नै राखौँला, सम्झाउन लागिन्। अब त्यो कुरा धुन्धुलीलाई पनि राम्रो लाग्यो, त्यो फल खानु पनि परेन, गर्भिणी हुनु पनि परेन, बच्चा यसै पाउने भइहाल्यो, ल ठिक छ भनेर दुईजना बीच सल्लाह भयो, सौदा भयो। त्यसपछि त्यो फल लगेर धुन्धुलीले गाईलाई दिन्। गाईले त्यो फल खाएर गाई पनि, गौमाता पनि अब गर्भिणी भइन्। समय बित्दै गयो, समय बित्दै जाँदा त अब पेट बढ्दै जान्छ, उदर बढ्दै जान्छ। अब धुन्धुली लाटी पनि थिएनन्, कपडाहरू राखेर ओरेर पतिलाई भ्रम फैलाउन सफल भइन् पतिको नजरमा। 9 महिना पुरा भएर 10 महिना लाग्यो। अब यता ती जो बहिनी थिइन् उनले पुत्रलाई जन्म दिइन्, यता गौमाताले पनि पुत्रलाई नै जन्म दिनुभयो। अब त्यो जो स्त्री थिइन् पुत्रलाई जन्म दिने, उनले राति नै ल्याएर धुन्धुलीलाई पुत्र दिइन्। धुन्धुली अब नाटक गर्न लागिन् कि आफ्नो पुत्र भएको। आत्मदेव पनि बडो खुसी भए त्यो पुत्रलाई देखेर। अब पुत्रको नामकरण संस्कार गर्ने बेला भयो। अब पुत्रको नाम राख्नलाई आत्मदेवले के राख्ने भनेर सोचिरहँदा धुन्धुलीले भन्छन्, खबरदार, यो मेरो छोरा हो, यसको नाम त मैले नै राख्न पर्छ, तिमीले राख्न पाउँदैन। आत्मदेव खुसी थिए, ठिक छ राख, तिम्रो छोरा तिमीले नै नाम राख। तब धुन्धुलीले नाम राखिदिन्छन्, यो मेरो छोरा हो, म धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी, छोराको नाम धुन्धुकारी भयो। यता गौमाताले पनि पुत्र प्रदान गर्नुभयो। जो पुत्रको कर्ण जुन कान थियो त्यो गौमाताको जस्तो भएको हुनाले गर्दाखेरि उनको नाम गोकर्ण राखियो। समय बित्दै गयो। समय बित्दै जाने क्रममा गोकर्णलाई आत्मदेवको सङ्गत मिल्यो। आत्मदेवसँगै सङ्गत गर्दै गर्दै हिँडेर जो ज्ञान पितामा थियो त्यही ज्ञान पुत्रमा आउन लाग्यो। धुन्धुकारीलाई धुन्धुलीको सङ्गत मिल्दै गयो। धुन्धुकारी पनि धुन्धुलीको सङ्गतमा बिग्रिँदै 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 जान लाग्यो। धुन्धुकारीको सङ्गत अब राम्रोमा होइन नराम्रोमा पर्न लाग्यो। ऊ चोरी गर्न लाग्यो, ऊ डकैत गर्न लाग्यो। आज पनि समाजमा हामीले हेर्न पाउँछौँ, हाम्रो सन्तानलाई बिगार्ने भनेको आमाले नै हो। आमाहरू हुनुहुन्छ होइन, सुरुमा त म माफी माग्छु यसको लागि, तर हाम्रो सन्तानलाई बिगार्ने भनेको आमाले नै हो। केही गल्ती गर्यो हाम्रो सन्तानले र यदि छिमेकीले आएर तेरो छोराले यसो गर्यो भन्यो भने हामी आफ्नो छोरालाई दुई थप्पड हान्दैनौँ, त्यो छिमेकीसँग लाप्पा खेल्न जान्छौँ। तेरो पनि छोरो छ हेरौँला भोलि, त्यो जवाफ दिन्छौँ हामीले। त्यही सिक्छ हाम्रो छोरोले, अरू के सिक्दैन।
अनि हिजोको दिनमा छोरीलाई पढाइँदैन थियो, आजको दिनमा हिजो पनि छोरालाई पढाइन्थ्यो, आज पनि छोरालाई नै पढाइन्छ, तर पढ्छन् आज छोरीले। ठुल्ठुलो औदामा पुगेका आज छोरी नै छन्। छोरा त बचपनदेखि नै आमाको प्रेममा, बाबाको प्रेममा परेर बिग्रिँदै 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 गएको देखिन्छ। एक गिलास पानी चाहियो भने त्यहाँ छोरा र छोरी दुईटा छन् भने छोरालाई माग्दैनौँ, छोरीलाई नै माग्छौँ। हामी हरेक कामको लागि छोरीलाई लगाउँछौँ। छोरीले काम गर्छन् र छोरी मजबुत पनि हुन्छन्। यदि कुनै विवाह छोरालाई र छोरीलाई सँगै राखेको छ भने त्यो छोराले बिमार सहन गर्न सक्दैन, तर त्यो छोरीले बिमार सहन गर्न सक्छ। किनभने बच्चैदेखि आमाहरूले या बाबाले भनौँ छोरालाई भन्दा छोरीलाई नै काम लगाउने गरेका छौँ र त्यही कामद्वारा छोरी परिपक्व बनेर हरेक चिजसँग लड्न सक्ने बनेकी हुन्छन्। आज यहाँ यस्तै भएको छ। धुन्धुलीले आफ्नो संस्कारले आफ्नो छोरालाई बिगार्दै गइन्। आत्मदेवको संस्कार पाएको गोकर्ण अध्ययन गर्दै गर्दै उनी ज्ञानी बन्दै गए, धुन्धुकारी महामूर्ख बन्दै गयो। अब बाहिरबाट चोरेर ल्याउन थाल्यो। बच्चामा हिँड्दै गरेको, बाटामा हिँड्दै गरेको बच्चाहरूलाई टिपेर कुवामा हालिदिन थाल्यो। कसैलाई पनि माया दया भन्ने चिज कसैप्रति पनि त्यो धुन्धुकारीभित्र रहेन। अब झन् जति ठुलो हुँदै गयो त्यति ठुलो अपराध गर्दै जान लाग्यो धुन्धुकारी। एक दिनको कुरा हो, जब उसको अपराध बढ्दै गयो, आत्मदेवले गएर सम्झाउन लागे आफ्नो पुत्र कसैले आफ्नो छोरा बिग्रेको कसले पो देख्न सक्छ र। सोही प्रकार आत्मदेवले आफ्नो छोरालाई सम्झाउन लागे। त्यो छोरो सम्झिनेवाला थिएन, आफ्नै पितालाई झापड हान्न पछि परेन। जब एक पितालाई पुत्रको झापड पर्छ तब आफसे आफ त्यहाँ वैराग्य उत्पन्न हुन्छ। आत्मदेवलाई पनि वैराग्य उत्पन्न भयो। अब वास्तवमै अब मलाई बाँचेर काम छैन भनेर आत्महत्या गर्नका लागि उद्यत भएर घर छोडेर निस्केर हिँडे। आज मर्कट वैराग्य आएको थिएन आत्मदेवलाई, असलमा वैराग्य आएको थियो, अब म बाँचेर केही काम छैन भनेर जब मर्नको लागि आत्महत्या गर्नको लागि हिँडे तब गोकर्णलाई यो कुरा थाहा हुन्छ र गएर आफ्नो पितालाई सम्झाउन लाग्छन्, जसलाई गोकर्ण गीता पनि भनिएको छ। आत्मदेवलाई सम्झाउन लाग्छन्। तब आत्मदेवले अब भगवानको भजन गर्दै, भगवानको स्मरण गर्दै भगवत धामलाई प्राप्त गर्छन्। यता समय बित्दै जान्छ, धुन्धुकारी र धुन्धुली मात्र रहन्छन्। गोकर्ण पनि पिताजी नभएपछि पढ्नको लागि बनारसतिर जानुहुन्छ। यता अब धुन्धुली र धुन्धुकारी मात्रै छन्। अब धुन्धुकारीलाई जसो भन्यो त्यसो गर्नलाई पैसा चाहिन थाल्यो। घरको सम्पूर्ण सामान बेचिसकेको थियो, केही पनि थिएन घरमा। त्यति मात्र नभएर बाहिर छरछिमेकीको पनि चोरी गर्न लागिसकेको थियो। एक दिनको कुरा हो, माता धुन्धुलीको माता धुन्धुली खाना बनाइरहेकी थिइन्, आगो बलिरहेको थियो। त्यहीँबाट अगुल्टो निकालेर आमालाई पैसा माग्न लाग्छन्, केही जो पैसा राखेकी छस् मलाई दे। आमासँग पैसा थिएन, बिचरा के दिन्थिन्, पैसा छैन भनिन्। त्यतिकैमा धुन्धुकारीले अगुल्टो बोकेर आमालाई खेल्न लाग्यो। आमा हार गुहार गर्दै भाग्न लागिन्। गाउँभरिका सबैलाई परेशान गराइसकेको थियो। दुःख दिँदा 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 अब कुनै उपचार थिएन, लाचार भइसकेका थिए गाउँलेहरू। आज आमालाई खेद्दा पनि घरबाट कुनै पनि गाउँले निस्किएनन्, कोही पनि निस्केनन्। जब कोही ननिस्किए पछाडि धुन्धुली हार गुहार माग्दै जब भाग्दै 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 गइरहेकी थिइन्, कुवामा, त्यही बाटोमा कुवा थियो, कुवा नदेखेर कुवाभित्र पसेर धुन्धुलीको पनि अब राम नाम सत्य। अब धुन्धुली पनि रहेनन्, यता पिता आत्मदेव पनि रहेनन्, भाइ पनि छैन। अब के गर्ने? धुन्धुकारीसँग पनि 5 वेश्याहरू आउँछन् र 5 वेश्यासँग विवाह हुन्छ, 5 पत्नी हुन्छन्। अब त्यो पत्नीलाई पाल्नु पर्यो, उपाय के त भन्दा अब चोरी गर्न लाग्न थाल्यो। पहिले त गाउँघर छरछिमेकमा चोरी गर्दै थियो भने अब त्यो छरछिमेकीमा गरेको चोरीले 5वटी श्रीमती पाल्नलाई उसलाई धौ हुन थाल्यो। अब त ठुलै ठाउँमा चोरी गर्न पर्यो। चोरी गर्न जाने क्रममा धुन्धुकारी राजाको दरबारमा पुग्छ र राजाको दरबारबाट चोरेर मणि माणिक्य खुब धेरै धन लिएर आउँछ र त्यो धन देखेर आज अब धुन्धुकारीको 5 पत्नीलाई थाहा हुन्छ कि यसले राजाको दरबारबाट चोरेर ल्यायो। अब दरबारबाट सैनिकहरू यसलाई खोज्दै आउनेछन्। यसलाई खोज्दै आउँदाखेरि यसलाई जब पक्रिन्छन् ती सैनिकहरूले स्वतः हामीलाई पनि पक्रिनेछन् र पाँचुन्जेल हामी कारागारमा बस्नुपर्नेछ। त्योभन्दा त अब हामीले धुन्धुकारीलाई मारिदिउँ, मारिदिउँ र मारेर यही गाडिदिउँ, कसैलाई थाहा हुने छैन भनेर ती 5 पत्नीले सल्लाह गरेर आगोको अगुल्टा निकालेर धुन्धुकारीको मुखमा जब बोल्न लाग्छ, अब बोल्न लाग्यो है, बाहिर मान्छेले आवाज सुन्छन् है भन्ने बुझे पछाडि त्यो आगोको अगुल्टो मुखमै झोसी दिएर उनलाई पिटेर मारे। जसरी आफ्नै आमालाई अगुल्टोले खेदाएको थियो, सोही प्रकार आज धुन्धुकारीको मुखमा पनि अगुल्टो पर्न जान्छ। जस्तो कर्म त्यस्तै फल पाइन्छ भनेको यही हो। आमालाई अगुल्टोले खेदेको कारणले गर्दा आज धुन्धुकारी पनि अगुल्टो मुखमा परेर अत्यन्तै कष्टकर मृत्युलाई वरण गर्नु पर्यो आज धुन्धुकारीले। कसैलाई पनि थाहा भएन। खोज्न थाले, पत्नीहरूलाई सोध्न लागे गाउँका व्यक्तिहरूले, धुन्धुकारी आज भोलि कहाँ छ, हामीले त धुन्धुकारीलाई देखेका पनि छैनौँ। पत्नीहरू भन्न लागे कहीँ घुम्न गएका छन् होला त भने गाउँलेहरूले पनि त्यत्तिकै अब त्यसलाई ठुलो कुरो भएन सक्यो। केही समयपछि गोकर्णजीलाई आफ्नो गाउँको याद आउँछ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफ्नो जन्मभूमि जो छ त्यो स्वर्गभन्दा पनि प्यारो छ। आज जन्मभूमिको याद आउँछ र गोकर्णजी आफ्नो जन्मभूमिमा आउनुहुन्छ। आउँदा आउँदै रात परिसकेको हुँदा कसैको घरमा अब जाने अवस्था नभएको हुँदा आफ्नै घर जे जस्तो छ बाहिर बरन्डामा सुत्न लाग्नुहुन्छ गोकर्णजी। जब निदाउन खोज्नुहुन्छ तब अनेकौं जनावरको रूप बनेर आउँछ र तर्साउन लाग्छ। कहिले भैँसी बनेर आउँछ, कहिले भेडा बनेर आउँछ र गोकर्णजीलाई तर्साउन लाग्छ। गोकर्णजी आँखा खोल्नुहुन्छ, केही छैन। जब आँखा बन्द गर्नुहुन्छ तब केही न केही चिज त्यहाँ आउँछ र तर्साउन लाग्छ। गोकर्णजीले गङ्गाबाट लिएर आउनुभएको जुन जल थियो त्यो जललाई हातमा लिएर केही मन्त्र पढेर त्यहाँ सिञ्चित गरिदिनुहुन्छ, तब धुन्धुकारीको स्वरूप बनिन्छ। को होस् त सोध्न लाग्नुहुन्छ। भन्छ धुन्धुकारीले, म धुन्धुकारी तपाईँको भाइ, आज म प्रेत योनिमा भड्किरहेको छु मेरो कर्मको कारणले गर्दा। तब फेरि सोध्नुहुन्छ गोकर्णजी, तिम्रो लागि त मैले गयामा गएर पनि श्राद्ध गरिसकेँ, मैले वर्षौनी तिमीलाई पिण्ड पनि दिने गरेको छु, फेरि तिमी कसरी प्रेत योनिमा आउन सक्छौ? मैले त गया जस्तो तीर्थमा गएर तिम्रो श्राद्ध गरेको छु। तब धुन्धुकारी भन्छ, यो गयामा गएर मात्र श्राद्ध गरेर म पार तर्दिनँ। जुन मेरो कर्म छ, जो मैले कर्म गरेँ त्यो कर्म त्यो गयाको श्राद्धले पार तर्नेवाला कर्म गरेको छुइनँ मैले। त्यसैले मेरो कर्मको लागि केही विशेष कार्य गर्न जरुरी छ। अब त्यो विशेष कार्य के हो गोकर्णजीलाई पनि थाहा थिएन।
धुन्धुकारी त्यहाँबाट अब विलीन भयो। निद्रा लागेन रातभरि गोकर्णजीलाई। अब के गर्ने, के होला त त्यो विशेष कार्य सोच्न लाग्नुभयो। केही पार नचले पछाडि बिहान भयो। जब सूर्यदेवलाई अर्घ चढाउँदै हुनुहुन्थ्यो, जब सूर्यदेवलाई जल अर्पण गर्दै हुनुहुन्थ्यो, त्यति बेला गोकर्णजीले सूर्यदेवलाई रोकेर सोध्न लाग्नुहुन्छ, मेरो भाइ धुन्धुकारी प्रेत योनिमा गएको छ, मैले गयामा गएर श्राद्ध गरेँ उसको लागि, तर पनि आज ऊ पार तरेको छैन। अब मैले कसरी उसलाई पार गराउन सक्छु होला, कसरी भगवानको धाम प्राप्त गराउन सक्छु होला प्रभु भनिदिनुहोस् भनेपछि सूर्यदेवले पनि भन्नुहुन्छ कि भागवतको अनुष्ठान गरौँ। यदि कुनै पनि प्रेत योनि पार तर्छन् भने केवल श्रीमद्भागवतको यज्ञले पार तर्छन्, अरू उपाय छैन। अब सुन्ने बित्तिकै गोकर्णजीले गाउँका सम्पूर्ण व्यक्तिहरूलाई भेला गर्नुभयो, गाउँलेहरूलाई, र अब श्रीमद्भागवत ज्ञान यज्ञको आयोजना गर्नुभयो। सबै भेला भए। अब यज्ञ सुरु हुन लाग्यो। यज्ञ सुरु हुँदै जाँदाखेरि जब दिन प्रतिदिन बित्दै 1 2 3 गर्दै जब 7 दिन बित्यो, प्रत्येक दिन बाँसको आँखा फुट्दै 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 गएर 7 दिनमा 7वटा आँखा फुटेर त्यहीँबाट धुन्धुकारी बाहिर निस्क्यो र भगवानकै जस्तो देवमय स्वरूपमा गोकर्णजीको अगाडि, पुरा गाउँलेको अगाडि प्रस्तुत हुँदा भयो। त्यो देखेर सबै छक्क परेर सोध्न लागे, ओहो स्वर्गलोकबाट देवता नै आउनुभएछ क्यारे भनेर सबैले साष्टाङ्ग गर्न लागे। तब धुन्धुकारीले भन्छ, म धुन्धुकारी, धुन्धुकारी भनेर आफ्नो परिचय मात्र के दिएका थिए धुन्धुकारीले। भगवानका पार्षदहरू आए, धुन्धुकारी जस्तै देवमय बनेर आए र त्यो रथमा चढाएर धुन्धुकारीलाई लाँदा भए। अनि फेरि यता आत्मदेव गोकर्णजीले सोध्न लाग्नुभयो, यो श्रीमद्भागवतको कथा त यहाँ हामी सबैले श्रवण गरेका छौँ, तर भगवानको धाममा जाने केवल धुन्धुकारी, कारण के हो? तब भगवानका पार्षदहरूले भन्छन्, यो धुन्धुकारीले जति श्रद्धाले, जुन श्रद्धाले यो श्रीमद्भागवतलाई श्रवण गर्यो त्यो श्रद्धा अरूमा थिएन। यदि त्यही श्रद्धाले अरू सबैले यहाँ भागवतको श्रवण गर्थे भने अवश्य पनि हामी लिएर जाने थियौँ। फेरि केही समय पछाडि त्यहाँ भागवत लाग्छ, सबैले श्रद्धाले सुन्छन् र त्यहाँबाट गोकर्णजीले सबैलाई गाउँलाई नै तारेर भगवानको धाम प्रदान गर्नुहुन्छ। हामीलाई कर्मले, हामी जस्तो कर्म गर्छौँ त्यही अनुसारको हामीले फल पाउँछौँ। सबैलाई थाहा छ यो कुरा, थाहा नभएको कोही पनि छैन। तर कस्तो हुन्छ भने आज हामीले राम्रो कर्म गरेको छौँ भने त्यो राम्रो कर्मको फल हामी भोलि नै खोज्छौँ। एउटा पाइपमा सुरुमा गहुँ हाल्नुहोस्, त्यसपछि तोरी, त्यसपछि धान, मकै हाल्दै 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 जाउँ। त्यसपछि सबै चिज हाल्दै गएर हामीले उल्टाउँदाखेरि अन्तिममा यदि हामीले के हाल्यौँ, अन्तिममा चामल हाल्यौँ हामीले, अनि हामीले घोप्टाउँदाखेरि या त हामीले तल खोलिदियौँ, तलको नललाई टुटीलाई खोलेर हेर्दा सुरुमा हामीले जे हालेको थियौँ त्यही नै आउँछ। गहुँ हालेको छ गहुँ आउँछ, तोरी हालेको छ त्यसपछि तोरी नै आउँछ। हामीले सबैभन्दा माथि चामल हालेको छौँ भने त्यो तलको भागमा हामीले चामल खोजेर कहिले पनि चामल पाउँदैनौँ। तर हाम्रो कस्तो छ त सोचाइ भने मैले अहिले भर्खरै चामल हालेको, चामलै आउनु पर्थ्यो, चामल आएन, हामी दुखी हुन्छौँ। सुरुमा आएको गहुँ त्यो हामीलाई चाहिँदैन, अन्तिममा हालेको चामल नै हामीले खोज्छौँ। हाम्रो कर्म हो त्यो। हामीले जस्तो कर्म गरेका छौँ, जुन कर्म गरेका छौँ त्यही कर्मको फल हो हामीले पाउने। तर त्यो कर्मको फल हामीलाई प्राप्त हुँदा नै हामीले चामल नै खोज्छौँ, हामीले गरेको राम्रो कर्मको फल नै पहिले खोज्छौँ। हामीले कति नराम्रो कर्म गरौँ होला त्यसलाई हामी सम्झिँदैनौँ। एउटा वृक्ष एउटा आँपकै बोट लगाउँदाखेरि त्यसले फल दिनलाई कम्तीमा पनि 2-3 साल लाग्छ र एउटा खोर्सानीको हामीले बोट लगायौँ, बिरुवा लगायौँ भने खोर्सानी छिट्टै फल्छ, छिट्टै सकिन्छ, तर त्यो आँप धेरै समयपछि फल दिन्छ र धेरै समयसम्म पनि फल दिन्छ। हाम्रा कर्महरू पनि यस्तै हुन्छन्, कुनै राम्रा कर्म हुन्छन् केही समयपछि मिल्छ अनि मिलिरहन्छ, केही नराम्रा कर्महरू हुन्छन् जो छिट्टै मिल्छन्, सकिन्छन्। कर्म आज धुन्धुकारीले पनि आफ्नो पूर्वजन्म, आफ्नो जुन कर्म थियो, कर्मको कारणले प्रेत योनिलाई पनि लियो र फेरि भगवानको धामलाई पनि प्राप्त गर्यो। श्रीमद्भागवत यस्तो ग्रन्थ हो जसले बाँचुन्जेल त सुख दिन्छ हामीलाई, तर हामी मरेपछि पनि यदि हामी प्रेत योनिमा गयौँ, यदि हामी मरे पछाडि पनि हामीले शान्ति पाएनौँ, हाम्रो आत्मा भड्कियो भने पनि भगवानको धामसँग पुर्याउने पनि श्रीमद्भागवत नै हो। अब आउनुहोस् एउटा भजन श्रवण गरेर हामी पूर्ण प्रसङ्गमा प्रवेश गर्नेछौँ।
भोलानन्द कन्द भगवानको, राधा सर्वेश्वर भगवानको। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन। हरि कृपा भए मात्र भव तरिन्छ, प्रभु कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल, त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। हरि बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जीवन खिल्छ, हरि कृपाबाटै हाम्रो यो जीवन मिल्छ। त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल, त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल, बोल हरि।
त्यसैले त शिव भन्छन् राम राम बोल, चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल, चेतन राम राम बोल। हरि बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ। सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ। सद्गुरुको चरण परी मुक्ति धाम रोजौँ। त्यसैले त भागवत भन्छन् कृष्ण कृष्ण बोल, चेतन कृष्ण कृष्ण बोल। त्यसैले त भागवत भन्छन् कृष्ण कृष्ण बोल,